दर्शक महानुभाव, यो शव व्यवस्थापन गर्ने स्थान हो पोखरा महानगरपालिका वार्ड नम्बर 32 मजुवा र सेनाको टोलीले शव लिएर आइसकेको छ यहाँ। यो स्थानमा अब व्यवस्थापन गरिन्छ। अहिलेसम्म 59 जनालाई यो स्थानमा व्यवस्थापन गरिसकिएको छ। सबजना सचेत रहनुहोला, बस्नुहोला। यो खट्ने नेपाली सेनाको यो टिमलाई हामीले सम्मान व्यक्त गर्नुपर्छ। जति पनि कोरोना भाइरस विरुद्ध फ्रन्ट लाइनमा खट्ने टिम छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, स्वास्थ्यकर्मी सबैप्रति सम्मान छ। र यो दृश्य अत्यन्तै कारुणिक, भावविह्वल र देख्दा पनि मन कटक्क खाएको छ। दर्शक महानुभाव, हामी स्थलगत रिपोर्टिङमा जुटिरहेका छौँ। यस अर्थ पनि यहाँलाई यो दृश्य देखाइरहेका छौँ। दर्शक महानुभाव, यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो सानो 30 दिनको बच्चा, जन्म त पायो बच्चाले तर संसारको जन्म त पायो बच्चाले तर संसार राम्रोसँग देख्न पाएन। संसार त देखियो यद्यपि संसारको सबै कुराको अनुभव लिन पाएन। पोखरा महानगरपालिका वार्ड नम्बर 32 मजुवा भन्ने ठाउँ हो यो। र यो ठाउँमा यी 4 सहित 59 जनाको व्यवस्थापन गरिसकेको छ। सबैजना सचेत रहनुहोला। दर्शक महानुभाव, कोरोना भाइरसले सबै सबै देशहरूलाई टाउको दुखाइ बनाएको छ, विश्वलाई टाउको दुखाइ बनाएको छ। र मात्र 30 दिनको शिशु हो यो, नवजात शिशु 30 दिनका थियो उनी, तर हामी सबैलाई छोडेर उनले बिदा लिए। त्यसै गरी 28 वर्षको युवा सँगै अन्य उमेर समूह कसैले पनि बाँकी राखेको छैन कोरोना भाइरसले। भिडभाडमा नजानुहोस्, सचेत रहनुहोस्, मास्क लगाउनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोला, भिडभाड नगर्नुहोला। यो दृश्य यसर्थ नै हामीले सम्प्रेषण गरेका छौँ तपाईँलाई सचेत हुनुहुन्छ भनेर। नेपाली सेनाको टोलीले उहाँहरूलाई अन्तिम सलामी दिएको छ र यो 30 दिनका शिशुको शव जिम्मा नेपाली सेनाले पाएको छ। दर्शक महानुभाव, त्यसै गरी त्यो दृश्य देख्दै गर्दा मन कटक्क खाएको छ र आफन्तहरूले भनेको कुरालाई अलिकति म सम्झिन चाहेँ। आफन्तहरूको गुनासो चाहिँ के छ भन्दा दर्शक महानुभाव, हस्पिटलमा कोरोना सङ्क्रमित बिरामी लिएर गयो, स्पेस त दिन्छ अर्थात् ठाउँ त दिन्छ हस्पिटलले, तर केयर राम्रो भएन, तातो पानी पनि राम्रोसँग नदिने भनेर भन्ने गुनासो गर्दै गर्दाखेरि भुसको आगो जसरी सल्केको छ कोरोना भाइरस। यो भाइरसले नेपाललाई मात्रै होइन विश्वलाई टाउको दुखाइ बनाएको छ र योबाट बच्नको लागि सबैलाई अनुरोध गर्दै गर्दाखेरि हामी यहाँबाट जोडियौँ।
त्यो पनि यसो खुट्टाले झारिदिनु।
आफ्नो परम्परा अनुसार चाहिँ दागबत्ती दिन्थ्यौँ, तर त्यो रहेन यो कोरोना भाइरसको कारणले गर्दाखेरि। अहिलेसम्म 59वटा शव व्यवस्थापन गर्दै गर्दा तपाईँको मनमा खेलेका कुराहरू चाहिँ अथवा तपाईँलाई लागेको कस्तो अनुभूत भयो, कस्तो फिल भयो?
अब यस्तो दृश्य देख्दा त अब पीडा लागिरहेको छ। अब यो यसरी हाम्रो समाजले दाह संस्कार गरेर गरिने कार्यहरूलाई हामीले यसरी गर्नु पर्दाखेरि हामीलाई पनि दुःख लागिरहेको छ।
59वटा शवलाई यसै गरी पुर्नुभयो है, छोप्नुभयो है तपाईँले?
हजुर, हामीले यसै स्थानमा 59वटा शवलाई व्यवस्थापन गरिसक्यौँ।
ओके, तपाईँले PCR test अहिलेसम्म गर्नुभएको छ कि छैन?
एकचोटि गरिएको थियो, नेगेटिभमै देखियो।
नेगेटिभ आयो।
हजुर।
हजुरको नाम?
मेरो कमल परियार।
महानगरकै स्टाफ तपाईँ पनि?
हजुर हजुर
ओके, तपाईँहरू दुवैजनाले शव व्यवस्थापनमा खट्नुहुन्छ हो।
हजुर।
यो दृश्य देख्दै गर्दाखेरि चाहिँ हजुरलाई मन भक्कानिएन?
भक्कानी त भक्कानिन्छ नि, अब सबै आफ्नो रीतिरिवाज अनुसार त्यसरी दाह संस्कार गर्न पाइएन, तैपनि यसरी ल्याउनु छन्। यसरी ल्याउँदा 59वटा लास हामीले यसरी गाड्दाखेरि मन त ढुकढुक त हुन्छ नि,
आज त 30 दिनको नवजात शिशु पनि,
एकदम पीडा लागिरहेको छ नि। यो नवजात शिशुलाई पनि यस्तो हुँदा मन त त्यतिकै, हाम्रो मन त त्यसै रोयो होला, आमा बाउको मन झन् कति रोयो होला, त्यो पीडा त आमा बाउलाई थाहा होला।
सम्पूर्ण नेपालीलाई के भन्नुहुन्छ?
सचेत रहनको लागि भन्न चाहन्छु, सबै सुरक्षित रहनु होला।
ओके, यो सब व्यवस्थापन गर्नको लागि चाहिँ आवश्यक स्रोत साधन महानगरले दिएको छ यहाँहरूलाई?
दिइरहेछ, पिपी दिएछ, पन्जा मास्क सबै दिइरहन्छ।
पिपी सहित दिइरहेछ।
हजुर,
केही भन्नु छ?
छैन अरू त त्यस्तो समस्या केही पनि छैन, महानगरले दिइरहेछ।
केही समस्या छ? ओके
अब फेरि सिद्धिन बित्तिकै महानगरमा गयो भने दिइहाल्छ स्वास्थ्य महाशाखाबाट।
ओके,
तपाईँहरू त मलामी पनि तपाईँहरू नै बनिरहनु भएको छ है।
हजुर,
जस्तो कुनै समस्या छ तपाईँलाई सब व्यवस्थापनमा यहाँ?
यसमा हामीलाई सबै समस्या त छैन। अब खासै
खासै छैन। पिपी सहित आवश्यक सामग्री त महानगरले दिएको छ नि।
हामीलाई आवश्यक पर्ने सामग्रीहरू महानगरले उपलब्ध गराइराखेको छ। अहिले मास्क, पन्जा, सेनिटाइजरहरू, पिपी सबै उपलब्ध गराइराखेको छ।
आज त 30 दिनको नवजात शिशुसहित 4जनालाई यहाँले चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ होइन? सबै नेपालीलाई के भन्नुहुन्छ? कोरोना भाइरसले त भयावह अवस्था सिर्जना गर्ला जस्तो, भुसको आवाज जस्तो सल्केको सल्कै छ।
अहिले यो 59औँ शव व्यवस्थापनमा आइपुग्दाखेरि सबैभन्दा दुःखद लागेको भनेको आज हो। 30 दिनको नवजात शिशुको हामीले व्यवस्थापन गर्नुपर्ने हुँदा मन कटक्क भइराखेको छ। अनि म सबै नेपालीहरूलाई सुरक्षित रहौँ, सामाजिक दूरी कायम गरौँ, घरमै बसौँ भन्ने सल्लाह दिन्छु।
के यो दृश्य देख्दै गर्दाखेरि नि जीवन चाहिँ खास के हो जस्तो लाग्यो, आखिर जिन्दगी केही रहेनछ जस्तो लाग्यो मलाई चाहिँ यो व्यवस्थापन गर्दै गर्दा। यहाँलाई चाहिँ कस्तो लाग्यो?
यो चाहिँ त्यही हो,
केही छैन जीवन,
जीवनमा सबैभन्दा ठुलो कुरा भनेको स्वास्थ्य रहेछ। रोगले जीवन सिद्ध्याउने रहेछ। त्यही भएर स्वस्थ रहौँ।
बच्नु पर्यो। जेसिबीले नै हो 60वटा सब व्यवस्थापन गरेको, मतलब सबै चाहिँ यहाँ 59, मणिपाल नजिकै एउटा गरेर 60, यसैले हो।
हजुर, यही महानगरको डोजरले नै सबै शव व्यवस्थापन गरे।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।